आज भोट बजारै हो, यो भोट माग्नु आएको छौँ हामी। तपाईँले भोट हाल्नुपर्छ भन्ने हाम्रो एउटा रिक्वेस्ट तपाईँहरूलाई। र के को लागि भोट हाल्नुपर्छ तपाईँले? सिन्कोना बर्बाद भएर गइसकेको छ। सिन्कोनाको काम बनाउनु छ हामीले। आज सिन्कोनालाई सोच्नुपर्छ तपाईँहरूले। तपाईँहरूले आफ्नो लाइफ कतिको बित्नु आँटिसकेको छ, कतिको गइसक्यो, रिटायर भइसक्यो है। र आउने नानी, आफ्नो नाति नातिनीहरूको भविष्य सोचेर यो काम गर्नुपर्छ। योपालि गोपाल लामा सरलाई तपाईँले जिताउनै पर्छ, जिताएर त्यो जग्गामा पुऱ्याउनुपर्छ। र तपाईँहरूको यो डेली वेजेस जुन चाहिँ तपाईँहरू जानुहुन्छ है, तपाईँहरूको सिजनल छ, तपाईँहरूको ग्रुप डी छ है, यसलाई म काम गर्छु भन्दैछु, म यो काम गरेर देखाउँछु तपाईँहरूलाई। तर तपाईँहरूले मेरो समष्टिले, अरू समष्टि त भन्दिनँ म, अरू समष्टिमा के छ, मेरो समष्टिले आज पार्टीलाई मन पराउने पार्टीलाई हेरेर हाल्नुहोस् भोट योपालि 1 नम्बरमा। र मेरो अनुहार हेरेर मन पराउनेले मेरो अनुहार हेर्नुहोस्, मेरो अनुहार हेरेर पनि भोट हालिदिनुहोस्। प्रधानको, उपप्रधानको, पञ्चायतको र पार्टी लिडर्सहरूको मुख हेरेर तपाईँले र नानीको, आफ्नो आउने नानीहरूको मुख हेरेर तपाईँले नानीको लागि पनि अरूको मुख पनि हेर्नुहोस्, नानीको मेन मुख हेरेर तपाईँले भोट हाल्नुहोस् योपालि। तपाईँको तिनवटा काम गर्नु छ मैले। तपाईँले यो समष्टिले मलाई जिताएर बलियो बनाउनु भयो भने म अनित थापा सरको अगाडि गएर, टेबल अगाडि गएर ठाडो नजरले म बात गरेर तपाईँहरूको काम फतै गर्ने मैले क्षमता राखेको छु, क्षमता राख्छु पनि म त्यो। र त्यस्तै प्रकारले उहाँले पनि, जिटिए चिफले पनि क्यालकाटा ममता ब्यानर्जी म्याडमलाई भेटेर उहाँ पनि ठाडो नजर, ठाडो ठुलो छाती गरेर सिन्कोनाको विषय लिएर बात गर्छ। आज यो सिन्कोनाको कामहरू राम्रो गर्ने यो दिल्लीले काम गर्दैन, यो बङ्गाल सरकारबाटै हुन्छ। र बङ्गाल सरकारबाट जिटिए छ, जिटिएले यो काम गर्नुपर्छ। जिटिएमा हामी सभासद छौँ र यसरी तपाईँले सपोर्ट गर्नुभयो भने हामीले एमपी जिताएर 15 वर्ष बादमा आज एमपी जिताएर ममता दिदीलाई हामीले पुर्याउन सक्यौँ भने हाम्रो सिन्कोनाको काम त्यसै भइहाल्छ। र सिजनल त अलिकति कोड अफ कन्डक्टले गर्दाखेरि अलिक ढिलो भएको मात्रै हो, तर सिजनल मात्रै खोलेर हुने हाम्रो सिन्कोनाको दुःख पिरहरू जाने होइन, यो बसि नै रहन्छ। र ग्रुप डी पनि हुनु पर्यो, सिजनल पनि हुनु पर्यो है, डेली वेजेसको बढौती पनि हुनु पर्यो। र यो गर्दाखेरि सिन्कोना राम्रो भएर जान्छ, नभए सिन्कोना बर्बाद भएर जाँदैछ, रिटायर हुने हुँदैछ है, रिटायर हुने भएको भएकै छ। अब सक्छौँ होला अलिक दिनमा, अलिक सालमा सक्छौँ होला। यो हेरेर हामीले भोट हाल्नुपर्छ योपालि। र अनित सरले तपाईँलाई क्लियर भनेको छ मङ्पुमा, योपालि मसी लगाउनुहोस् तपाईँले, म लेख्छु अगाडि, मसी ठिक जग्गा लगाउनुहोस् योपालि। र हामी भोट हाल्छौँ एकपट्टि, माग्छौँ एकपट्टि, कहाँ दिन्छ त है? र बिजेपीले हामीलाई ढाँट्दै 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 हामीलाई 15 वर्ष बितायो। अब त्यसमा जानु हुँदैन हामी। र बिजेपीले कमानको समस्या समाधान गर्दैन, यो बङ्गाल सरकारले नै गर्छ। र तपाईँले, मैले अघि भने, तपाईँहरूको नानी सम्झेर, नाति पनाति सम्झेर पनि योपालि भोट हाल्नुपर्छ गोपाल लामा सरलाई। 1 नम्बर चिनो छ, 1 नम्बर हेर्नुहोस्, त्यो ठक्कै दबाउनुहोस् है। तर मलाई आशा छ यहाँनिर आज मैले आशा यो राखेको होइन, त्यो नानीलाई मैले अलिकति बिमारी छ, मैले के गरेँ, मैले त्यसमा आशा राखेको छुइनँ। त्यो मेरो कर्तव्य हो। मैले हेरेँ, दुःख लाग्यो है। र यत्रो पढेको छोरी कसैको, मेरो पनि छोरी छ घरमा, कन्डिसन अलिकति ब्याड देख्दाखेरि मैले अलिक सपोर्ट गरेको मात्रै हो। म त्यस्तो त अलिअलि अलिअलि सबैलाई सपोर्ट गरिरहेको छु, गरि पनि रहेको छु। यो सभासद हुँदा पनि गर्ने हो म, नहुँदा पनि गर्ने मान्छे नै हो, गरिरहेको छु। मेरो मन ठुलो छ, मेरो अलिकति मन अलिक कमलो छ र त्यो प्रकारले गरेँ। आज मैले भोट फकाउनु लागि मैले यो गरेको होइन। र हारोस् कि जितोस्, उसै सभासद हो भने त्यसरी बसेको पनि होला सभासदहरू, हारोस् कि जितोस्, किन खर्च गर्ने, किन गरिदिनु, त्यो मैले सोचेको छुइनँ। मैले पहिला मेरो भोटको टाइममा मैले वचन दिएको थिएँ। आज त्यहाँको बाटो खुल्ला, अब मन सानो मुटु होइन, ठुलो मुटु गरेर हिँड्ने बाटो बनाइदिएँ। आज तल्लो गाउँको हालत हेरेँ, एउटा गाडी गयो भने एउटा गाडी ब्याक गर्नुपर्ने, यो घिच्रो बाङ्गिन्जेल दुखिन्जेल त्यो बाटो बनाइदिएँ मैले है। तर भोट फकाउनु होइन। म त घरमा चुप लाएर बस्छु, एमपी इलेक्सन हुन्छ, सभासद इलेक्सन होइन। र अर्को पालि उठ्नु पनि छैन फेरि मलाई। र मैले यसरी तपाईँहरूलाई सपोर्ट यो बाटो बनाउने काम गरेको होइन है। र पार्टीबाट आदेश छ हामीलाई, तिमीले जिताउनुपर्छ समिति भन्दाखेरि आज गोपाल लामा सरलाई जिताएर त्यो जग्गामा पुऱ्याउ भन्ने तपाईँहरूकोमा म रिक्वेस्ट गर्दैछु है। तपाईँले हाल्नुपर्छ योपालि। र तपाईँलाई उसलाई हाल्दाखेरि के हुन्छ भन्ने कुरो मैले अहिले क्लियर बताइदिएको छु। आफ्नो नानी सम्झेर पनि तपाईँले भोट हाल्नुपर्छ, नभए कमानको अवस्था बर्बाद भएर गइरहेको छ। खासमेलको अर्कै अर्कै छ, उहाँहरूको ढट्टापट्टा छ, तपाईँहरूको ढट्टापट्टा छैन। आज हाम्रो फरेस्ट र सिन्कोनाको ढट्टापट्टा छैन। यो ढट्टापट्टाको लागि पनि बात गर्नुपर्ने छ है। र खासमेलको आफ्नो जमिन छ है, उनीहरूलाई त्यो जमिनलाई राम्रो बनाउने र त्यहाँनिर राम्रोसँगले टुरिज्महरू है, एउटा पार्कहरू बनाउने, उनीहरूको पनि रोजीरोटी चल्ने एकदमै जग्गाहरू बनाउनु पर्ने छ। हामीले रोडहरू बनाउँदैछु है, बनाइरहेको छ त्यहाँनिर। र यहाँ सिन्कोना र फरेस्टको मुद्दा अर्को छ। र सिन्कोनाको दाजुभाइलाई, बाउआमालाई, दिदीबहिनीलाई म यही रिक्वेस्ट गर्छु, योपालि तपाईँहरूले सबै सिन्कोना मिलाएर जिताउनै पर्छ, सब सिन्कोनाले जिताउनुपर्छ, भारी मतले जिताउनुपर्छ। र तपाईँहरूको लागि म सबै जग्गा भन्दैछु, तपाईँहरूको लागि म अगाडि बढ्दैछु, म अगाडि जानेछु र यसरी काम गर्दैछु है। म सबै जग्गा भन्दैछु तपाईँहरूलाई, म इलेक्सन लड्ने मान्छे होइन। खासमा म कसरी लडे लडे रिस उठे, त्यस्तै रिसले गर्दाखेरि रिस पनि उठ्यो, अलिकति सबले सपोर्ट पनि गर्यो, मैले जितेँ। अब भाग्नु त भएको छैन, चुप लाएर बस्नु त भएको छैन, मान्छेको काम गर्नु पर्यो, काम गर्दैछु म है। र मलाई सघाउने नसघाउने मैले कसैलाई छुट्याएको छैन, म एउटामा हेर्दैछु। र भोलिको दिन मेरो छोराछोरी पनि छ, मेरो नाति पलाती होला, बिहा गरेपछि मेरो छोराहरूले त्यो प्रथाको दुश्मनी चाहिँ म राख्नु चाहदिनँ। आज म सभासद भयो भनेर मैले कसैलाई कुल्चेर मलाई राम्रो हुँदैन, मेरो छोराले भोग्नुपर्छ है। रिस उठेको छ, को कसले के के भनेको छ, मलाई मन दुखेको छ, तर मन दुखाएर उसलाई मैले टर्चर गरेँ भने उसले पनि मेरो छोराछोरीलाई राम्रो गर्दैन। र त्यसरी बढ्दै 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 जान्छ। कहिले यस्तो राजनीति सक्दैन, त्यो राजनीति नगरौँ। आज हामी 5G छौँ है, 2G 3G 5Gमा पुगिसकेका छौँ। त्यो समयको मान्छे हो हामी। हामीले त्यस्तै प्रकारले काम गर्नुपर्छ, दिमाग लगाएर काम गर्नुपर्छ।
अन्त राजु बिष्ट आज म यहाँ त मैले त्यस्तो देखेको छुइनँ, अलिकति तल्लो गाउँतिर बिजेपीतिर कुद्दैछ भाइहरू है। तर उहाँहरूलाई भन्छु हिँड्नुहोस् उता, तर आफ्नो छोराछोरी सम्झेर भोट चाहिँ एक नम्बरमा हाल्नुहोस्। उनीहरूले बिजेपीले केही गर्नेवाला छैन। र बिजेपीले राजु बिष्ट आज हाउडे हाउडे मान्छे हो नि त, फेरि बनाऊ 5 वर्ष फेरि म गर्छु भन्दैछ उसले है। गर्नेवाला केही छैन। ऊ मणिपुरको आज गोलीकाण्ड हेर्नुहोस्, सोसियल मिडियामा हेर्नुहोस्, तपाईँहरू न्युजमा हेर्नुहोस्, कस्तो कस्तो मान्छे मारिरहेछ, केटी औरतहरूलाई नराम्रो इज्जत लुटेर, हात काटेर, टाउकोमा बन्दुक पड्काएर, खुट्टामा हिर्काइदिएर, पैतालातिर हेर्नुहोस् फायर गरेको छ। आज तीकै आफ्नै जग्गामा मिलाउनु सकेको छैन उसले। हाम्रो दार्जिलिङलाई मिलाउँछ उसले, दार्जिलिङलाई हेर्छ उसले। अन्त बिजेपीको तानाशाही राजनीति गरिरहेको छ उनीहरूले। र हामी त्यो उनीहरूको बेग्लै बेग्लै छ, उनीहरूले बेग्लै गरोस् जेसै गरोस्, तर यहाँनिर हामीले सिन्कोना राम्रो बनाउनु लागि, सिन्कोनालाई राम्रो जग्गामा पुर्याउनु लागि, नानीहरूको आउने पिँढीहरूलाई राम्रो भविष्य उज्यालो बनाउनु लागि हामीले गोपाल लामालाई नै दिनुपर्छ भोट योपालि। र त्यहीँबाट नै सिन्कोनाको राम्रो भएर जान्छ। र म तपाईँलाई भन्दैछु, यो तपाईँले जिताउनुहोस् योपालि, सबै मिलेर जिताउँ। र म अगाडि तपाईँहरूको लागि सभासद छु है, म काम गरेको हुन्छु। म अलिकति नाम चाहिँ लेख्नु जान्छु, पढ्नु चाहिँ पढेको छुइनँ। झुकेर कहाँ सभासद भइहाल्यो हो, झुकेर भएको है। तर म दम राखेर चाहिँ मेरोमा चाहिँ पढ्नेको भन्दा बेसी यो घुम्छ है, यति छ मेरोमा। म ग्रेजुएसन गरेकोहरू त म 10-12 त खाइदिन्छु जस्तो लाग्छ मलाई। म त्यति मेरोमा यो घुम्छ, मेरो यो चल्छ है। र तपाईँहरूको काम म गर्छु र तपाईँहरूको सपोर्ट चाहियो। र प्रधान छ यहाँनिर, र प्रधानबाट उपप्रधान पनि छ यहाँनिर, पञ्चायत त्यहाँबाट उपप्रधान भएको छ, मेरो सालो केटै हो। म अहिले भनिरहेको छु यहाँनिर काम सबलाई मिलाएर देऊ, छुट्याउने काम नगर भन्दैछु मैले। टर्न वाइज गर, सबले मिलेर गर काम। र गाउँबाट कम्प्लेन आयो, एउटालाई मात्रै काम दियो, एउटालाई मात्रै दियो, नारी शक्तिलाई पनि दियो, युथलाई पनि दियो, अलिकति कसै अलिकति आदिवासीहरूले काम गर्छ भने उहाँहरूलाई पनि देऊ, मिलाएर देऊ, टर्न वाइज देऊ। योपालि यो गर, योपालि यो गर। तपाईँहरूको पानीहरू काम आउँदैछ, अब पञ्चायतबाट आउँछ, समिति छ, समिति यहीँ छ, समितिलाई मैले हात जोडेर पनि अँगालो मारेर मेरो साथमा ल्याएको छु होइन। समितिले तपाईँहरूको काम गरेको हुन्छ र समिति पनि यहाँ छ, उपप्रधान र पञ्चायत त एउटै हो। म दुईजनालाई पनि भन्नु चाहन्छु यहाँनिर, मेरोमा कम्प्लेन चाहिँ आएको हुँदैन। म अर्कै खालको मान्छे हो, अर्कै खालको सभासद हो। सबलाई मिलाएर देऊ, टर्न वाइज देऊ। म हाइवेमा पनि त्यही गर्दैछु, आज पनि त्यही मिटिङ बसेर आएको, सबले मिलेर गर्छौँ यही। म एकदमै तिमीहरूलाई सब कुरोमा म जिम्मेवारी दिएको हुन्छु, यसरी मैले काम गर्दैछु। र तपाईँहरूको समिति एकदम सिधा छ है, जिताउने तपाईँहरू नै हो है, जिताएको तपाईँहरूले हो, काम पनि तपाईँहरूले गर्नुपर्छ, तर मिलेर काम गर्नुहोस्, मिलेर यस्तो प्रकारले काम गरौँ। र मेरो दाजुभाइ दिदीबहिनी, मेरो बाबुआमालाई म यही रिक्वेस्ट गर्छु, मेरो साथीभाइलाई, तपाईँहरूले योपालि आफ्नो नानीलाई सम्झेर पनि योपालि भोट हाल्नुपर्छ र त्यसरी कन्भिन्स गराउनुहोस्, घरमा गएर घरमा फ्यामिलीलाई सम्झाउनुहोस्, तपाईँहरूले छोरीलाई पनि सम्झाउनुहोस् त्यहाँनिर है। तपाईँको टाढा अब यही जग्गाबाट हाम्रै क्यान्डिडेट भोट लाउनु सक्छ भने हाम्रै एरियामाबाट उठ्दैछ भने तपाईँले बुहारीलाई पनि तिम्रो फ्यामिलीलाई पनि यस्तो प्रकारले सम्झाउ, योपालि यो प्रकारले भोट हाल्नुपर्छ भनेर है, भाउजूलाई सम्झाउ। यसरी हामी एक भयौँ भने हामी पक्का जित्छ। तर त्यो जित भएपछि तपाईँहरूको जित हो र मेरो जित हो। म अगाडि गएर बोल्छु, म अगाडि गएर म काम गर्नेछु। र सिन्कोनाको हालत बर्बाद भएको छ, यो हालतलाई माथि ल्याउनुपर्छ, हामीले राम्रो बनाउनुपर्छ भन्दै तपाईँहरूको योपालि क्यान्डिडेट हाम्रो राम्रो क्यान्डिडेट छ, एकदमै राम्रो। भोटहरू मजाले कसैले के भन्दैछ, कसै अब उनीहरूले अपोजिसनले बोल्नु पायो है, तर एकदमै राम्रो क्यान्डिडेट छ। हाम्रोमा जिटिए चिफ अनित थापा हुनुहुन्छ, अनित थापा सर, उहाँले पनि विकासको काम गरिरहेको छ र म सभासद छु, म कसैलाई छुटाउने काम गरेको हुँदिनँ। तपाईँले प्रोजेक्टहरू गाउँमा के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, पञ्चायतसँग, समितिसँग, सभासदबाट पनि सबै ठुल्ठुलो फन्ड चाहिँ सभासदबाट आउँछ। तपाईँले पेपरहरू कस्तो प्रकारले के गरेर ल्याउनुहोस्, म तपाईँको लागि कहिले पनि नो छुइनँ र यसरी मिलेर बसौँ भन्दै योपालिको चिनो हाम्रो अगाडि छ, अगाडि एक नम्बरमा छ, गोपाल लामा सरलाई भोट लगाइदिनुहुन्छ भन्ने म ठुलो आशा राखेर तपाईँहरूको बिचबाट म बिदा लिन्छु। धन्यवाद।